चाहिँ पक्कै दुर्गा प्रसाईसँग के कुरामा इगो भएर आउनुभयो जस्तो लाग्यो मलाई। मलाई हरेक कार्यक्रमको लागि कम्तीमा पनि हाफ दर्जन पटक फोन गर्नुहुन्छ उहाँले आइज भनेर। अगाडि बढ्न सक्ने मान्छे हो नि। तपाईँलाई मैले ज्वलन्त उदाहरण देखाइसकेको छु त। म ट्राई गर्छु ल, फोन उठ्यो भने।
किनभने हिजोको दिनमा दुर्गा प्रसाईलाई जोगाउनका लागि क्यामेरा बोकेर जाने मनोज सापकोटा पनि त्यो घरमा चाहिँ हामीले देखेका हौँ नि त। त्यही भएर सम्बन्ध नचिसियोस् भनेर चाहिँ हामीले त्यो चाहिँ
मेरो सम्बन्ध चिसिँदैन, मैले भने नि म दुर्गा प्रसाईजी।
लाउड स्पिकर गर्नु होला। ओके, दुर्गा प्रसाईजीलाई फोन गर्दै हुनुहुन्छ उहाँले। फोन उठ्छ कि उठ्दैन?
मनोज भाइ
हजुर दाइ नमस्कार दाइ, फेरि
नमस्ते, भन्नु त।
के छ हाल खबर? अब कार्यक्रमहरू कहिलेबाट हुँदैछ दाजु?
अब यहाँ हाम्रो 23 गते रङ्गेली,
हजुर
अनि जेठ 5 गते टिकापुर,
हजुर हजुर। दुर्गा प्रसाईको कार्यक्रमहरू इलामपछि सकेको छैन, रोकेको छैन होइन दाजु?
अनि जेठ 6 गते कुवलपुर। कहाँ रोकिन्छ? रोकिँदैन।
व्यवस्था नफालेसम्म निरन्तर। यहाँ मिडियाका साथीहरू के भन्दैछन् भने मनोज सापकोटा र दुर्गा प्रसाईको सम्बन्ध चिसियो रे, दुर्गा प्रसाईले मनोज सापकोटालाई कहीँ पनि बोलाउन छोडे रे।
बहिष्कार गर्यो
मैले चाहिँ के भने म विशुद्ध भ्याकेसनमा थिएँ, मेरो छोरीको एससी पछि मैले यो 15-20 दिन एक महिना मैले उनको लागि टाइम दिएको थिएँ। दाई जबसम्म सडकमा यसै गरी हिँड्नुहुन्छ दाईसँग म छु भनेको थिएँ। एकचोटि क्लियर गरिदिनु, के सम्बन्ध बिग्रियो हो र हाम्रो? त्यो अश्लील शब्द होइन, नेपाली अर्ग्यानिक शब्दहरू हुन्, बुझ्नुभयो नि?
दुर्गा प्रसाईले। त्यही त अर्ग्यानिक शब्दलाई अश्लील शब्द भन्छ नेपालमा।
छानबिन के को छानबिन हुने? अब यो हतियार समातेको आज 2 महिना बसेको, के को छानबिन लगाउनु 2 महिना लाग्छ?
यो 5 लाख चाहिँ गृहमन्त्री हुँदाखेरि जुन 5 लाख रुपियाँ त्यो हतियारसहित लिएको थियो, त्यहीको रिसिपी ल्यायो दुर्गा प्रसाईले। त्यस भए गृहमन्त्रीसँग
होइन, त्यो पैसा त फिर्ता गर्नु पर्दैन त, त्यो बेल्ट फिर्ता गर्नु पर्दैन, मोबाइल के खानु खोज्नुभएको हो? त्यो दिन दुर्गा प्रसाईं आफै अग्रस्थानमा बसेर मङ्सिर 7 गते घेरा तोड्दै हिँडेको भए गणतन्त्र त्यही दिन ढल्थ्यो।
त्यो क्षमा के
सरकारको नजरमा भने, जनताको नजरमा त सामान्य होइन नि उनी, यो देशको भविष्य हुन्। अब सुन्नुहोस्, अहिलेसम्म बाटो नबिराउन्जेलसम्म र म अब के पुलको काम गर्दैछु भने राप्रपा पनि अब चुक्नु हुँदैन अब हुने आन्दोलनमा, र दुर्गा प्रसाईजी पनि चुक्नु हुँदैन। म स्ट्रङली यो दुइटै शक्तिलाई चाहिँ अब हुने आन्दोलनमा सँगै आन्दोलन गर्नलाई प्रेसर दिन्छु, हामी दिन्छौँ।
सम्भव छ राप्रपा र दुर्गा प्रसाई सँगै जाने?
सम्भव भएन भने राष्ट्रिय झन्डा बोकेर जसले आन्दोलन गर्छ त्यही स्थापित हुन्छ, अर्को हराएर जान्छ। ढुक्क हुनुहोस्, हामी पनि छौँ यहाँ। मङ्सिर 7 गते हामीले सघाएको दुर्गा प्रसाईलाई कहिले पनि पाउँदैनन्।
पाउँदैन नि त।
विदेशी शक्ति राष्ट्रहरूको सबैभन्दा सजिलो गोटी अब रबि लामिछाने हो। हिजो प्रचण्ड थिए, अब रबि लामिछाने हो सबैभन्दा सजिलो, किनकि यिनको अप्ठ्यारै अप्ठ्यारा छन्। सुन्नुहोस् न, र विदेशीहरूले खोज्छन् यस्तै पात्र, आफूले चाहे अनुसारको काम गराउनलाई यस्तै पात्र खोज्छ र यिनीहरूमाथि लगानी गर्छ। र रबि लामिछानेमाथि पनि त्यो लगानी भइसक्यो भन्ने मेरो आरोप हो, मेरो आशंका हो।
ए, विदेशीको लगानी भइसक्यो।
सुन्नुहोस् न, किन भयो भने यसलाई अमेरिकामा पनि कतिवटा ब्याङ्क अपचलनको मुद्दा छ, बेला बेलामा आइरहेछ। उकेराहरूले त्यो बाहिर ल्याएको थियो, आज उकेरालाई के प्रलोभन पारे उसले लेख्न छोड्यो। सुन्नुहोस्, त्यो बाहेक नेपालमा अहिले ठग यो सहकारीहरू त देख्नै नहुने रहेछ। कुनै यस्तो सहकारी रहन्छ जहाँ यिनले घोप्लेबाजी नगरेको। यिनी मात्रै होइन, यिनका परिवार पनि मुछाइरहेछन्, यिनका तपाईँका त्यो श्रम मन्त्रीदेखि सबैको नामहरू सहकारी भटाभट आइरहेछ।
अनि सरकार
त्यो तिर्नुपर्ने जनताको पैसा यार, टोइलेटमा काम बस्ने दिनभरि तपाईँले हामीले 5 रुपियाँ 10 रुपियाँ दिएर टोइलेट गरेर जम्मा गरेको पैसा बैङ्कमा राखेको छ, अनि बैङ्कमा राखेको पैसा उठाएर खाइदिएको छ, त्यसमा एकजना रबि लामिछानेको नाम भन्छ।
भनेपछि मुक्ति कोटाजीलाई स्वागत छ। नमस्ते मनोजजी, के छ हालखबर?
हस्, धेरै धेरै धन्यवाद। ठिक छ।
ओके, धेरै लामो समय भयो है तपाईँको र मेरो अन्तर्क्रिया नभएको चाहिँ।
हो नि, नेपाली विशेष गरी मिडियाका साथीहरूले पनि यो खोजी गरिरहेको थियो होला, गाली खाने र ताली खाने हुन्थ्यो कि तपाईँसँगको संवादले।
हजुर,
म पनि त्यो प्रतीक्षामा थिएँ, आज जुरायो भनौँ न।
अब मनोज सापकोटा भन्ने बित्तिकै चर्चा कमाएको भने कि त दुर्गा प्रसाईलाई चाहिँ समर्थन गरेर हो, कि त रबि लामिछानेलाई गाली गरेर हो, त्यो बाहेक अन्य कुनै देखिएन।
हजुर।
कारण चाहिँ के होला?
देशको मुद्दा बोक्नेलाई समर्थन गरिन्छ, देशको मुद्दा नबोक्नेलाई खबरदारी गरिन्छ। त्यो चाहिँ मनुष्यको स्वभाव हो।
तर अहिले जति पनि कार्यक्रमहरू भयो दुर्गा प्रसाईको पछिल्लो, जस्तै दाङमा होइन, जस्तै जुम्लामा, इलाममा, मनोज सापकोटालाई त्यो तिनटै कार्यक्रममा हामीले कहीँ कतै देखेनौँ। तपाईँ बहिष्कार भयो हो त्यसो भए?
त्यसमा होइन, अब मैले दुर्गाजीलाई बहिष्कार गर्ने वा दुर्गाजीले मलाई बहिष्कार गर्ने एकले अर्कालाई त्यो हैसियत राख्दैन दुवैले, किनभने उहाँ सडकमा नहुँदाखेरि पनि म सडकमा थिएँ, अनि उहाँसँग पनि अहिले सडकमै छु।
भोलि उहाँ सडकमा नहुँदा पनि म चाहिँ सडकमै हुन्छु क्या।
होइन, हिजोको दिनमा कुनै मिडिया, मैले यहाँ जोडिहाल्छु प्रश्न, जस्तै हिजोको दिनमा 1.5-2 वर्ष अगाडि जतिखेर दुर्गा प्रसाईले अभियान सुरु गरेका थिए त्यतिखेर मिडियाको रूपमा तपाईँलाई त सँगै च्यापेर हिँडेको हामीले देखेका हो नि त प्रष्ट रूपमा।
सुन्नुहोस् न,
तर अहिले मनोज सापकोटालाई न दुर्गा प्रसाईले च्यापेछ न कुनै कार्यक्रममा निमन्त्रणा गरेको छ, भनेपछि सिधै तपाईँ बहिष्कार गरेको देखियो दुर्गा प्रसाईले।
होइन, तपाईँ चाहिँ पक्कै दुर्गा प्रसाईसँग के कुरामा इगो भएर आउनुभयो जस्तो लाग्यो मलाई। मलाई हरेक कार्यक्रमको लागि कम्तीमा पनि हाफ दर्जन पटक फोन गर्नुहुन्छ उहाँले आइज भनेर। मैले तपाईँलाई भनेपछि म विशुद्ध पारिवारिक,
होइन, अहिले फोन गरेर देखाउनु न त, ल सुनाउँ न त, अहिले दुर्गा प्रसाईलाई फोन गर्नुहोस्।
मेरो विशुद्ध पारिवारिक कारणले मैले यो तिनवटा कार्यक्रममा नगएको।
होइन, आज प्रश्न पारिदिनु न मनोज सापकोटाजी, कुरा गर्नुहोस् न।
सुन्नुहोस् न, मेरी छोरीको एसई थियो, मेरो चाइल्ड केटाकेटीहरूप्रति पनि मेरो उत्तरदायित्व छ होइन। 20 वर्ष सडकमा हिँडिसक्यौँ, त्यो उनको एसईको लागि तयारीको लागि मैले नगएको हो, मैले उहाँलाई भनिसकेँ। र इलामको कार्यक्रममा पछि चाहिँ एसई पछि मैले उनलाई, मेरो छोरीलाई कम्तीमा एक हप्तादेखि 10 दिन तिमीलाई म नेपालका रमणीय ठाउँहरू, धार्मिक ठाउँहरू घुमाउँछु भनेर पहिले नै प्रतिबद्धता जाहेर गरेको थिएँ। इलामको कार्यक्रम हुँदै गर्दाखेरि म पाथिभरा थिएँ।
होइन, तपाईँलाई 6वटा मिडियाले, नाम चलेको 6वटा मिडियाले खिचे ह मनोजजी।
सुन्नुहोस् न, म पाथिभरा माता गएको थिएँ।
अहिले तपाईँ दुर्गा प्रसाईलाई सोध्नुहोस् न, मलाई बहिष्कार गरेका हो तपाईँले भनेर सोध्न सक्नुहुन्छ नि त।
अनि मलाई बहिष्कार गर्ने हैसियत राख्दैनन् उनले, कसैले पनि राख्दैनन्, किनकि म जनताको छोरा हो, मेरो काम जनताको लागि हुन्छ। उनले राम्रो गरुन्जेल मैले उनलाई समर्थन गर्ने हो।
होइन, जसरी दुर्गा
उनीबाट सुन्नु न, उनीबाट पनि अहिले रवि जस्तै वा प्रचण्ड शेरबहादुर केपी ओली जस्तै जनता पार्टीप्रति घात हुन थाल्यो भने मैले समर्थन गर्नै सक्दैन। म आफै त्यो खालको अभियान लिएर अगाडि बढ्न सक्ने मान्छे हो नि। तपाईँलाई मैले ज्वलन्त उदाहरण देखाइसकेको छु त। कुरा के बुझ्नुहोस् भने सबै जोडिएरै अभियान शक्तिशाली बन्छ।
होइन, तर जान्ने अधिकार त छ नि। तपाईँ र दुर्गा प्रसाईको सम्बन्ध अहिले चिसिएको हो कि के हो भने जान्ने अधिकार त छ नि।
एकदमै राम्रो सम्बन्ध छ, एकदम राम्रो सम्बन्ध छ।
एकचोटि फोन गर्दैमा के बिग्रिन्छ? फोन गर्दैमा के बिग्रिन्छ मनोजजी? तपाईँले अहिले फोन नगर्दाखेरि त तपाईँको र दुर्गा प्रसाईको सम्बन्ध बिग्रेको देख्यो नि त प्रश्न। फोन गर्नुहोस् न एकचोटि, प्रश्न पारिदिनुहोस्।
तपाईँ त्यो पनि गरौँला, केही छैन
होइन, गरिहालौँ न, हामीसँग पर्याप्त समय छ। यत्रो मिडियाले, नाम चलेको मिडियाले तपाईँलाई खिचिरहेको छ,
र।
सुनिहालौँ।
तपाईँलाई दुःख लागेको मेरो सम्बन्ध बिग्रियो भनेर तपाईँ खुसी हुनुहोस्, सम्बन्ध बिग्रिएको छैन, सम्बन्ध अझ प्रगाढ छ।
सम्बन्ध नबिग्रोस् भनेर अनि एकचोटि फोन गरिहाल्नुहोस्। होइन,
जति जतिखेर दुर्गा प्रसाईं केही केही कुरामा चिप्लिनु भएको छ, उहाँलाई सम्हाल्ने नै मनोज सापकोटा छ, त्यो यहाँहरूलाई राम्रोसँग थाहा छ।
होइन, पहिला एकचोटि सम्बन्ध चिसेको छ कि छैन त्यो मात्रै हामीले जान्न चाहेका हौँ कि यत्रो मिडियाले सोधिहाल्नुहोस् त।
सुन्नुहोस् न, म ट्राई गर्छु ल, फोन उठ्यो भने।
किनभने हिजोको दिनमा दुर्गा प्रसाईलाई जोगाउनका लागि क्यामेरा बोकेर जाने मनोज सापकोटा पनि त्यो घरमा चाहिँ हामीले देखेका हौँ नि त। त्यही भएर सम्बन्ध नचिसोस् भनेर चाहिँ हामीले त्यो चाहिँ
मेरो सम्बन्ध चिसिँदैन, मैले भने नि म दुर्गा प्रसाईजी।
लाउड स्पिकर गर्नु होला। ओके, दुर्गा प्रसाईजीलाई फोन गर्दै हुनुहुन्छ उहाँले। फोन उठ्छ कि उठ्दैन?
मनोज भाइ
हजुर दाइ नमस्कार दाइ, फेरि
नमस्ते, भन्नु त।
के छ हाल खबर? अब कार्यक्रमहरू कहिलेबाट हुँदैछ दाजु?
अब यहाँ हाम्रो 23 गते रङ्गेली,
हजुर
अनि जेठ 5 गते टिकापुर,
हजुर हजुर। दुर्गा प्रसाईको कार्यक्रमहरू इलामपछि सकेको छैन, रोकेको छैन होइन दाजु?
अनि जेठ 6 गते कोहलपुर। कहाँ रोकिन्छ? रोकिँदैन।
व्यवस्था नफालेसम्म निरन्तर। यहाँ मिडियाका साथीहरू के भन्दैछन् भने मनोज सापकोटा र दुर्गा प्रसाईको सम्बन्ध चिसियो रे, दुर्गा प्रसाईले मनोज सापकोटालाई कहीँ पनि बोलाउन छोडे रे।
बहिष्कार गर्यो
मैले चाहिँ के भने म विशुद्ध भ्याकेसनमा थिएँ, मेरो छोरीको एससी पछि मैले यो 15-20 दिन एक महिना मैले उनको लागि टाइम दिएको थिएँ। दाई जबसम्म सडकमा यसै गरी हिँड्नुहुन्छ दाईसँग म छु भनेको थिएँ। एकचोटि क्लियर गरिदिनु, के सम्बन्ध बिग्रियो हो र हाम्रो?
कहाँ सम्बन्ध कसले भन्ने बिग्रियो भनेर?
केही नाम चलेका मिडियाले।
हुन्छ दाजु, अब त्यसो भए त्यो तयारीहरू राम्रोसँग लाग्नु पर्ला।
तपाईँ यहाँ सुन्नु न, अब यस्तो हुन्छ नि त, अब सधैँ तपाईँ अब आफ्नो कामले अलिकति व्यस्त हुनुभयो होइन,
हजुर
त्यसले गर्दाखेरि हो। अब टिकापुरको कार्यक्रममा सँगै हुँदा भइहाल्छ नि है।
पक्कै पनि आगामी दिनमा त सँगै भइहाल्छ नि दाइ। हुन्छ दाजु।
ल ल ल।
ओके, यो चाहिँ यत्रो मिडियाको अगाडि यहाँले प्रश्न पारिदिनु भयो, त्यो खुसी लाग्यो हामीलाई पनि।
अब तपाईँलाई चाहेको म सम्बन्ध बिग्रेको छैन, म एउटा दुर्गा प्रसाईं र सम्बन्ध बिग्रेकोहरू बिचको पुलको काम गर्दैछु। र इभेन्ट तपाईँलाई सुन्नुहोस् न, इभेन्ट तपाईँलाई म भन्दाखेरि इभेन्ट राप्रपा र दुर्गा प्रसाईं जुन मुद्दा एजेन्डाहरू एउटै छ, त्यो बाहेक स्वतन्त्रहरूको पनि जस्तै अहिले इलाममा डेकेन्द्र जी हुनुहुन्छ, उनलाई समर्थन गर्नुपर्छ भनेर म अहिले दुर्गा प्रसाईजीलाई दबाब दिँदैछु।
तर खल्लोपन चाहिँ रहेछ थोरै।
किनकि राजनीतिक दलका नेताहरूले जिते भने यिनीहरूमा त्यो पुरानो दम्ब फेरि फर्किन्छ, बुझ्नुभयो नि। त्यसकारण यी सबै राजसभा होस् कि तपाईँको के अरे काङ्ग्रेस हो कि एमाले होस्, यिनीहरूलाई यिनीहरूका मुटुमा ढ्याङ्ग्रो ठोक्नलाई संसदीय व्यवस्थामा पनि तपाईँको चुनावमा अब स्वतन्त्रले जिताउनुपर्छ भन्यो भने अनिखेरि बालेन युग फेरि सुरु हुन्छ नि, भने त स्वतन्त्रको हुइम त बालेनले ल्याएको हो। त्यसकारण यी सबैलाई क्या यो व्यवस्थालाई माया गर्नेलाई चाहिँ हराउनको लागि दुर्गा प्रसाईजीले अब नो भोटलाई त उनले आफ्नो ठाउँमा कुरा गरे, अब भित्री रूपले डेकेन्द्रजीलाई जिताउन अगाडि बढ्नुपर्छ भनेर आज दिनभरि हामी छलफल छौँ। 10वटा त मिडियासँग, आधिकारिक मिडियासँग, राजसभाको पनि आधिकारिक मिडियासँग मेरो छलफल चल्यो, उहाँहरूले पनि त्यही कुरा गर्नुभयो। स्वागतजी लगायतको रिता खनालजीहरूसँग हामी आज दिनभरि यही विषयमा छलफलमा छौँ। अब डेकेन्द्रजीलाई जिताउनलाई दुर्गा प्रसाईका पनि गोप्य रूपले अगाडि बढ्छन् र इलामको चुनाव डेकेन्द्र थेगिम उहाँको जित लगभग निश्चित भएको जस्तो देखिएको छ। हेर्नुहोस्, तर दुर्गा दाईसँग मेरो सम्बन्ध कहिले पनि बिग्रिँदैन।
तर इलाम त घन्टीमय भएको छ।
सुन्नुहोस् न, मेरो व्यक्तिगत स्वार्थको लागि म हिँडेको भए म रिसाउँथेँ।
होइन मनोजी, इलाम त घन्टीमय बनेको छ त, कसरी स्वतन्त्र भन्नुहोस्?
इलाम घन्टीमय भएको छैन, इलाम घन्टी बहिष्कारमय भइरहेछ, बुझ्नुभयो न। र इभेन दुर्गा प्रसाईको 6 गतेको
तपाईँले अहिले 6वटा नाम चलेको मिडियामा बोल्दै हुनुहुन्छ, 14 गतेपछि तपाईँले थाहा पाउनुहुन्छ, 15 गतेपछि घन्टीमय हो कि
होइन, त्यो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। तपाईँ आज घन्टीको एउटा अभियन्ता जस्तो भएर मलाई प्रश्न जुन सोध्नु भएको छ त्यो तपाईँले थाहा पाउनुहुन्छ 15 गतेपछि, ध्यान दिनुहोस्। किनभने 6 गते दुर्गा प्रसाईको आजसम्मकै सबैभन्दा दमदार भाषण इलाममा जुन भयो नि, लुगा लगाएको नाङ्गो बनाइदिएका छन् राजसभा र रवि लामिछानेलाई दुर्गा प्रसाईले।
गृहमन्त्रीलाई गाली गरेका छन्, गृहमन्त्रीलाई गाली गरेका छन्,
सुन्नुहोस् न, लुगा लगाएको तर नाङ्गो बनाइदिएका छन्, उसका चित्र सबै
त्यही त गृहमन्त्रीलाई गाली गरे, अश्लील शब्द बोलेका छन् दुर्गा प्रसाईले।
त्यो अश्लील शब्द होइन, नेपाली अर्ग्यानिक शब्दहरू हुन्, बुझ्नुभयो नि।
त्यही त अर्ग्यानिक शब्दलाई अश्लील शब्द भन्छन् नेपालमा।
छानबिन के को छानबिन हुने? अब यो हतियार समातेको आज 2 महिना बसेको के को छानबिन लगाउन 2 महिना लाग्छ?
यो 5 लाख चाहिँ गृहमन्त्री हुँदाखेरि जुन 5 लाख रुपियाँ त्यो हतियारसहित लिएको थियो, त्यहीको रिसिपी लियो दुर्गा प्रसाईले त्यस भए गृहमन्त्रीसँग?
होइन, त्यो पैसा त फिर्ता गर्नु पर्दैन त, त्यो बेल्ट फिर्ता गर्नु पर्दैन। मोबाइल के खान राखेको?
होइन, दुर्गा प्रसाईं जस्तो मान्छेलाई 5 लाख रुपियाँ चाहिँ नभएर यत्रो बवन्डा मचाउनु पर्छ इलाममा गएर भने?
सुन्नुहोस् न, पाइन्टको बेल्टसम्म लिलिने। अब यो अलि यो काण्डे प्रश्न भयो क्या, यो 5 लाखको लागि होइन, ऊ पचासौँ करोड खर्च गरेर देश र जनताको लागि हिँडिसक्यो, घर परिवार त्यागेर यति ठुलो रिस्क लिएर तपाईँको जनता मर्न लागेको जनता बचाउन हिँडेको छ दुर्गा प्रसाई।
होइन, मञ्चमा बोल्दा त 5 लाखको कुरा पनि आएको छ नि त मनोजी, त्योतर्फ पनि तपाईँको ध्यान जानु पऱ्यो नि त।
केमा?
मञ्चमा बोल्दा त 5 लाखको कुरा पनि आएको छ, बन्दुकको कुरा पनि आएको छ,
होइन, त किन राखेको त पैसा? व्यक्तिको पैसा राख्न पाउँछ त सरकारले?
त्यो त छानबिन हुँदैछ।
कस्तो कुरा गर्नुभयो तपाईँले? अनि 5 लाख रुपियाँ छोडिदियो भने त त्यो इलिगल पैसा हो भन्ने लाग्छ नि त। 5 रुपियाँ पनि किन छोड्ने मेरो इमान्दारी पैसा?
भन्छ दुर्गा प्रसाईं पैसाको मामलामा लिचड।
त्यसलाई लिचड भन्ने कि इमान्दार भन्ने? के प्रश्न सोधेको यार आशाजी, बिना काममा गाली खानुहुन्छ तपाईँ।
होइन, छानबिन हुँदैछ,
तपाईँले किन छोडिदिने कसैलाई 5 लाख रुपियाँ भने के?
छानबिन हुँदैछ त रिटर्न आउला नि त।
कति दिन लाग्छ एउटा जाब त्यो हतियार छानबिन गर्नलाई? अनि बेल्टको के को छानबिन गर्ने नि? बेल्टको पोइन्ट माथि लगाएको बेल्टको छानबिन हुन्छ? मोबाइलको के को छानबिन? टर्चर गर्न खोजेको नि, आन्दोलन नगर, व्यवस्था विरुद्ध नहिँड भन्न खोजेको, उनलाई कमजोर बनाउन खोजेको। तर दुर्गा कमजोर भएन नि त। केही कुराहरूमा मेरो असहमति छ, मैले तपाईँलाई भनिसकेँ। त्यो भएर तपाईँले मलाई प्रश्न सोधेको कारण त्यो पनि हुनसक्छ होला।
होइन, तपाईँलाई कुन कुन कुरामा असहमति छ ल भन्नुहोस् त आज।
टिमवर्क भएन, टिमवर्क पटक्कै भएन। दुर्गा प्रसाईपछि सेकेन्ड म्यान मैले लिडरै दिएको छैन, बुझ्नुभयो नि?
रिता खनाल जस्तो महिला हुनुहुन्छ त्यो पनि देख्नु भएको छ नि तपाईँले?
सुन्नुहोस् न, उहाँ आधिकारिक सदस्य होइन, उहाँ सहयोगी हो, म जस्तै। म पनि आधिकारिक सदस्य होइन। त हाम्रो विश्वास जित्न सक्नु पर्यो। अब पार्टी खोल्ने भए पनि अब
भनेपछि तपाईँले दुर्गा प्रसाईको सेकेन्ड म्यान आफूले आफूलाई भन्न रुचाउनु खोज्नु भयो
म फर्स्टै म्यान हुन्छु कि त्यो तपाईँलाई के थाहा भने?
होइन? अहिले फर्स्ट म्यानमा जानु न।
आजको दिनमा दुर्गा प्रसाईं निर्विकल्प नेता हो क्या आजको दिनमा। अनि म सधैँ त्यो म राजनीतिमा छु नि, शिखरमा पुग्ने त मेरो पनि त चाहना हुन्छ नि, तर धोकाधडी हुँदैन मबाट। इमान्दारितापूर्वक देश र जनताको पक्षमा आवाज उठाएको, जसले जनतालाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहे उसलाई प्रधानमन्त्री बनाउने मनोज सापकोटाले।
अनि दुर्गा प्रसाईको टिमवर्कलाई छरपष्ट पार्ने व्यक्ति को हो त?
सुन्नुहोस् न, सुन्नुहोस् न,
त्यसो भए आज तपाईँले प्रश्न भनिदिनु न, तपाईँले त सङ्गत गरेको मान्छे।
केमा
दुर्गा प्रसाईको टिमवर्कलाई छरपष्ट पार्ने, बिगार्ने को हो त? तपाईँले
होइन, सबै कोर टिम बनाउँदाहरू उनका अघिपछि सबै बिगार्ने मात्रै छन्।
किनभने कुनै पनि तपाईँका अभियन्ताहरू सँगै हिँडेका सहयोगी साथीहरू आज सँगै नहिँड्नु यो दुःखद छ। यो कुरो उहाँले बुझ्नुपर्छ। अनि सबै मान्छेको एउटा डिग्निटी हुन्छ, एउटा इज्जत हुन्छ, एउटा तपाईँका प्रतिष्ठाहरू हुन्छन्। आज राख्ने भोलि निकालिदिने जानकारी नदिकन यो हुँदैन। यसले अभियानलाई कहीँ पनि पुर्याउँदैन। यो कुरो उहाँले बुझ्नुपर्छ। चारजनाले कुरा सुनाइदिएको कुरा म विरुद्ध त धेरैले सुनाए, तर मलाई चाहिँ उहाँले नजिकबाट चिन्नु भएको छ, त्यस कारणले म विरुद्ध त्यो खालको छैन। म विरुद्ध पनि तपाईँको कहिले आज उपत्यका इन्चार्ज बनाइदिएछ, भोलि नै तपाईँको अर्को कुरा भनिदिएको छ, मान्छेलाई हँसाउने कुरा गरेछ। तर म यी साना खिच्चा लिच्चडहरू हाँसेर मलाई चाहिँ फरक पर्दैन। मलाई किन फरक पर्दैन भने मैले समग्र राष्ट्रको मुद्दा बोकेँ, म दुर्गाको पछि लागिनँ, म दुर्गाजीको पछि लागेँ होइन नि। आज देशलाई दुर्गाको खाँचो छ क्या, उनको कारणले देश बाँच्दैछ, गणतन्त्रका नेताहरू ढल्दैछन्, व्यवस्था फालिँदैछ। त्यसकारण निर्विकल्प दुर्गा, मनोज सकियोस्, दुर्गा सकिनु हुँदैन अहिले, किनकि जनताको आशाको केन्द्रबिन्दु भएको छन्। त्यसका बावजुद म उनलाई खबरदारी गर्दैछु, म उनलाई सच्याउँदैछु।
मैले एउटा
मैले तपाईँलाई आशाजी तपाईँलाई भन्दैछु, मैले कम्तीमा पनि 6-7 पटक त उनको बिग्रिसकेको वातावरण बनाएको छु, मिडिया मार्फत बनाएको छु, उनका घर मार्फत गएर बनाएको, खुसी पाएको छु, मेरो आत्मा खुसी छ।
के पाउनु भयो तपाईँले, के पाउनु भएको छ त त्यसो भए दुर्गा प्रसाई?
मेरो मुद्दा बोकेर आज दुर्गा प्रसाईले गणतन्त्रलाई तहल्का पिटिदिएका छन्, जनतामा एउटा आशाको किरण जगाइदिएका छन्। त्यो मेरो बाटो हो नि, मैले बोकेको बाटो मभन्दा अग्रस्थानमा आएर दुर्गाजीले बोकेपछि मैले उनलाई समर्थन नगर्ने हो? त्यो गर्दै गर्दा अगाडि उनले गरेका त्रुटिहरू सच्याउने काम मैले गरेर आएको। यो यही कुरालाई लिएर तपाईँले हाम्रो सम्बन्ध बिग्रियो, खटपट भयो भन्नुभएको बिग्रिँदैन के।
जस्तै तपाईँले सुन्नु, तपाईँ अहिले पनि तपाईँले तारिफ गरिरहनु भएको छ कि दुर्गा प्रसाईको?
सुन्नुहोस् न, मलाई दुर्गाजीले आशीर्वाद दिउन् र म नेता बन्न पाऊँ भनेर म गएकै होइन हो। त्यो आशीर्वाद दिउन् र म नेता बन्न पाऊँ भन्नेहरूको चङ्गुलमा चाहिँ दुर्गाजी फँसेको छन् कि भन्ने मलाई डर लाग्छ।
जस्तै माओवादी, एमाले, रासोपा अहिले तिनवटा सत्तामा छन्। जस्तै यही तिनवटाका टाउकेहरूलाई दुर्गा प्रसाईले मञ्चबाट तथा नाम गाली अश्लील शब्द जे हुनुपर्छ सबै भनिसकेका छन्, बाँकी केही पनि छैन के छोड्छन् अब?
तपाईँले के अस्थिर भने के हो?
अब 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 छोड्छन्। अब त कठघरामा जानको लागि त लामो समय त छैन नि दुर्गा प्रसाईले पनि।
होइन, कसले कसलाई छोड्छ? अनि हामी छैनौँ यहाँ।
ए तपाईँले बचाउन सक्नुहुन्छ दुर्गा प्रसाईलाई?
अहिलेसम्म कसले बचाएको छ त? जनताले बचाएको नि उनलाई
तपाईँले मिडियाबाट मात्रै बचाउनु भएको छ
होइन, जनताले पनि त बचाएका छन् नि। अनि त्यो बल्खुमा आएको जनता फेरि दुर्गा पक्षमा उत्रियो भने चाहिँ के हुन्छ नि यिनीहरूको हालत? उत्रिँदैनन् भने पऱ्यो भने त उत्रिन्छन् नि, उत्रिने रहेछन् नि त। सिंह एमाले पार्टी सकाइदिएन दुर्गाले। तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने नि, दुर्गा प्रसादलाई जेल हाल्नु भनेको नि व्यवस्था त्यही दिनदेखि समाप्त हुनु हो र त्यसको नेतृत्व गर्नु पऱ्यो भने मनोज सापकोटा अग्रस्थानमा आउँछ।
होइन? त्यो अनि दुर्गा प्रसाई आफै पनि एक चाहिँ विगत केही दिनको अगाडिको मात्रै घटना जुन तपाईँ के राप्रपाले आन्दोलन गरेको थियो, त्यसमा स्वयं अध्यक्ष निषेधाज्ञा तोडेर अगाडि गए कि, तर त्यो खुबी त दुर्गा प्रसाईमा छैन नि त। छ त?
होइन, उहाँ त्यही त उहाँको अभियान थियो, तर यिनको त यिनी यही व्यवस्थाको उप प्रधानमन्त्रीसम्म भइसकेका हुन्।
होइन, यसबाट नै देखिन्छ नि को राष्ट्र, सुन्नु न, यसबाट देखिन्छ कसले देशलाई माया गर्छ कसले जनतालाई माया गर्छ भनेर प्रश्न देखिन्छ त मनोजजी।
सुन्नु न, सांसद भइसकेका हुन्। देशलाई माया गर्छ भन्ने होइन, राजनीतिमा अलिकति त्रुटि त्यहाँ भएको हो। तपाईँले भनेको तपाईँको कुरा मैले बल्खुलाई सँगै जोडेँ। बल्खु र यिनीहरूको भृकुटी मण्डपको आन्दोलन तपाईँले भन्न खोज्नुभएको हो। त्यो दिन दुर्गा प्रसाईं आफै अग्रस्थानमा बसेर मङ्सिर 7 गते घेरा तोड्दै हिँडेको भए गणतन्त्र त्यही दिन ढल्थ्यो,
त्यो क्षमता त छैन दुर्गा प्रसाईमा।
जनताले साथ दिएको। त्यहाँ त्रुटि भएको हो। मैले यो बारेमा विभिन्न मिडियामा पहिले नै बोलिसकेको छु।
त्यही त त्यो क्षमता त दुर्गा प्रसाई न हिजो थियो न आज छ।
सुन्नु न, अरे क्षमता हुनलाई त राजनीति गर्नु परेन, उनले अहिलेसम्म राजनीति नै गरेका छैनन्। राजनीति या लिग्नेले गरे, उनीसँग अनुभव पनि छ, मन्त्री भएको अनुभव छ, दुई दुईचोटि सांसद भएको अनुभव छ, बुझ्नुभयो नि। र त्यहाँ तपाईँका नेपाल सरकारको उप प्रधानमन्त्री भइसकेको डिप्लोमेट मान्छेहरू आएन लिग्ने भन्ने। दुर्गा प्रसाई त एउटा सामान्य एउटा सरकारको नजरमा सामान्य अभियन्ता हो भन्ला नि त,
अनि त्यो सामान्य अभियन्ताको पछाडि यत्र जनताहरू, त्यो पनि लघुवित्त पीडितहरू सहकारी किन लागेको भने के?
होइन? सरकारको नजरमा भने, सरकारको नजरमा भने, जनताको नजरमा त सामान्य होइन नि उनी, यो देशको भविष्य हुन्। अब सुन्नुहोस्, अहिलेसम्म बाटो नबिराउन्जेलसम्म र म अब के पुलको काम गर्दैछु भने राप्रपा पनि अब चुक्नु हुँदैन अब हुने आन्दोलनमा, र दुर्गा प्रसाईजी पनि चुक्नु हुँदैन। म स्ट्रङली यो दुइटै शक्तिलाई चाहिँ अब हुने आन्दोलनमा सँगै आन्दोलन गर्नलाई प्रेसर दिन्छु, हामी दिन्छौँ।
सम्भव छ राप्रपा र दुर्गा प्रसाई सँगै जाने?
सम्भव भएन भने राष्ट्रिय झन्डा बोकेर जसले आन्दोलन गर्छ त्यही स्थापित हुन्छ, अर्को हराएर जान्छ। ढुक्क हुनुहोस्, हामी पनि छौँ यहाँ। मङ्सिर 7 गते हामीले सघाएको दुर्गा प्रसाईलाई, त्यहाँ लाखभन्दा बढी मान्छे थिए, सिङ्गो पार्टीले गर्दाखेरि 20-25 हजार मान्छे थिए।
आखिर जनता त राष्ट्रिय झन्डा मुनि आउने रहेछ नि त। यो कुरो राप्रपा र राजेन्द्र लिङ्देनले बुझ्नुपर्छ र दुर्गा प्रसाईले पनि यो के बुझ्नुपर्छ भने एक्लै बालहट गरेर हुँदैन। अब मुद्दा एउटै भएपछि केही केही कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ, बुझ्नुभयो नि।
जसरी यो
र सडक सङ्घर्ष, सामूहिक सडक सङ्घर्ष गरेर यो व्यवस्था फाल्नुपर्छ। अब माइतीघर खोलेका छन् रबि लामिछानेले, त्यो मानेमा रबि लामिछानेलाई धेरै धेरै धन्यवाद। त्यो प्रेसर दिने पहिलो व्यक्ति मै हो, मिडियाबाट तपाईँलाई म यो कुरो देखाउन सक्छु प्रमाणसहित। त्यसपछि ज्ञानेन्द्र शाहीले यसैलाई जोरदार आवाज उठाए।
भनेपछि माइतीघरदेखि बानेश्वरसम्मको निषेधाज्ञा खोल्ने तपाईँ हो।
हाम्रो पहिलो आवाज मैले बोले यो विषयमा मिडियामा, म तपाईँलाई डेटसहित दिन सक्छु। र मैले बोलिसकेपछि ज्ञानजी, माननीय ज्ञानजी त
भनेपछि त गृहमन्त्री त अहिलेका गृहमन्त्री त महान रहेछन्, जनताको समस्याहरू त एक एक समाधान गरिरहेका छन्।
होइन, मान होइनन्, यिनी निधाएर बसेको थिए, सुतेको मान्छेलाई जगाउने मान्छे हामीले गऱ्यौँ। यिनलाई हामीले कसरी घचघचायौँ भने त्यही माइती घरबाट बानेश्वरसम्म आन्दोलन गरेर 10 दिन 11 दिनसम्म अनवरत आन्दोलन गरेर यिनलाई चितवनबाट हिरासत मुक्त गराउने भूमिका हामीले खेल्यौँ। आज तिमी गृहमन्त्री भएको एक महिना भइसक्यो, तिमीले अझसम्म माइतीघर निषेधित क्षेत्र बनाएको छौ, तिमी कसरी लोकतन्त्रवादी भनेर हामीले यसरी प्रश्न गरौँ र यही कुरालाई माननीय ज्ञानेन्द्र शाहीले पनि जोरदारसँग आवाज उठाउनु भयो। त्यसपछि 24 घन्टामा उनले खोलिदिएका हुन्, किनभने यिनी पपुलिस्ट पोलिटिक्स गर्छन् रबि लामिछाने, र जनताले यो कुरो बुझे र यसमा अब्जेक्सन गर्न थाले, कमेन्टहरूमा पनि सबै कुरो पोजिटिभ कमेन्ट आयो। त्यसपछि ओहो पपुलिस्ट पोलिटिक्स गर्ने मान्छेले त यो कुरो त नकार्दैनन्, अनि खोलेर राम्रो काम गरेर देखाइदिएको।
भनेपछि बिस्तारै भनेपछि रबि लामिछानेजीले बिस्तारै राजनीति सिकिरहेछन्।
त्यसको लागि रविलाई धेरै धेरै धन्यवाद। सिक्दैछन् नि, राजनीति त के जानेछ नि त उनले, न राजनीति शास्त्रको विद्यार्थी, न सडक सङ्घर्ष गरेको मान्छे, मिडियामा फ्यार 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 बोलेर त्यो तपाईँको चर्चित भएर होइन, जानेर नजानेर जनताको सेन्टिमेन्ट पाएर एकैचोटि ह्वातै 21 सिट जिते होइन त उसले,
ल जनताको सेन्टिमेन्ट पाएका अहिलेका गृहमन्त्रीले सहकारीको काण्डबाट चाहिँ छुटकारा पाउँछन् कि पाउँदैनन् त?
कहिले पनि पाउँदैनन्। विदेशी शक्ति राष्ट्रहरूको सबैभन्दा सजिलो गोटी अब रबि लामिछाने हो। हिजो प्रचण्ड थिए, अब रबि लामिछाने हो सबैभन्दा सजिलो, किनकि यिनको अप्ठ्यारै अप्ठ्यारा छन्, सुन्नुहोस् न। र विदेशीहरूले खोज्छन् यस्तै पात्र, आफूले चाहे अनुसारको काम गराउनलाई यस्तै पात्र खोज्छ र यिनीहरूमाथि लगानी गर्छ। र रबि लामिछानेमाथि पनि त्यो लगानी भइसक्यो भन्ने मेरो आरोप हो, मेरो आशंका हो।
ए विदेशीको लगानी भइसक्यो।
सुन्नुहोस् न, किन भयो भने यसलाई अमेरिकामा पनि कतिवटा बैङ्क अपचलनको मुद्दा छ, बेला बेलामा आइरहेछ। उकेराहरूले त्यो बाहिर ल्याएको थियो, आज उकेरालाई के प्रलोभन पारे उसले लेख्न छोडे। सुन्नुहोस्, त्यो बाहेक नेपालमा अहिले ठग यो सहकारीहरू त देख्नै नहुने रहेछ। कुनै यस्तो सहकारी रहन्छ जहाँ यिनले घोप्लेबाजी नगरेको। यिनी मात्रै होइन, यिनका परिवार पनि मुछाएर रहेछन्, यिनका तपाईँका त्यो श्रम मन्त्रीदेखि सबैको नामहरू सहकारी भटाभट आइरहेछ।
अनि सहकारीबाट पैसा लिनै नहुने हो त्यसो भए?
सुन्नु, राष्ट्रिय स्वतन्त्र होइन, राष्ट्रिय ठग पार्टी भइसक्यो भने यो
होइन सुन्नु न मनोजजी, सहकारीबाट पैसा लिनै नहुने हो त्यसो भए?
लिएर त्यो तिर्नुपर्ने जनताको पैसा यार। टोइलेटमा काम बस्ने दिनभरि तपाईँले हामीले 5 रुपियाँ 10 रुपियाँ दिएर टोइलेट गरेर जम्मा गरेको पैसा बैङ्कमा राखेको छ, अनि बैङ्कमा राखेको पैसा उठाएर खाइदिएको छ। त्यसमा एकजना रबि लामिछानेको नाम पनि छ।
भनेपछि मुक्ति पाउँदैनन्?
सुन्नुहोस् न, सुन्नुहोस् न, अनि त्यो पोल्दैन, त्यो पोल्दैन।
मुक्ति पाउँछन् कि पाउँदैन भन्नु न।
यसपालि इलामबाट त्यो झट्का देखिन्छ। तपाईँ के बुझ्नु पर्यो भने बालबाला गृहमन्त्री, बालबाला श्रम मन्त्री, बालबाला शिक्षा तथा खेलकुद मन्त्रीहरू गएर चुनाव प्रचार प्रसार गरेको छ। नेपाली जनता अन्धा छन्? नेपाली जनताले खुवाएको तलबबाट सेवा सुविधा लिएर सुरक्षाकर्मीसहित लामा लस्कर लिएर चुनावी प्रचार प्रसारमा जान पाइन्छ? रबि लामिछाने राजसभाको मात्रै मन्त्री हो कि नेपाली जनताको गृहमन्त्री हो?
भनेपछि
त्यो श्रम मन्त्री डिपी अर्याल देशको मन्त्री हो कि राजसभाको मात्रै मन्त्री हो? सुमन श्रेष्ठ कहाँको मन्त्री हो? यिनीहरू आफ्नो पार्टीको प्रचार प्रसार गर्न पाइन्छ? तपाईँ
त्यही पार्टीबाट गृहमन्त्री शिक्षा मन्त्री भएको हो त अनि पाइँदैन पार्टीको प्रचार प्रसार गर्नलाई?
सरकारमा बसेर संविधान हेर्नु भएको छैन, कानुन हेर्नुहोस् न, पाइँदैन।
संविधानमा लेखेको अनुसार कसले चाहिँ
हिजो त्यही रबि लामिछाने हो, शेरबहादुर देउपाले हेलिकप्टर लिएर डडेलधुरा चुनावी प्रचारमा जाँदाखेरि विरोध गर्ने मिडियाबाट। हिजो त्यही रबि लामिछाने हो जसले प्रचण्डहरू र काङ्ग्रेस एमाले माओवादीका नेताहरूको पदमा बसेर प्रचारमा गयो भनेर विरोध गर्ने। आज यिनीले यिनीहरू सबैलाई मात दिने गरी यिनको सबै मन्त्रीहरू गएर प्रचार प्रसार गरिसकेका छन्। दुईचोटि गइसके, सुन्दैछु अझै तीनचोटि चारचोटि जान्छन् अरे गृहमन्त्री त्यो प्रचार प्रसारमा। जमानत पनि नबस्ने अवस्था देखिसकेपछि यिनीहरूको सातो उडेको छ। साँच्चै भन्दाखेरि तपाईँलाई भनिदिउँ, इलाममा 6 गते दुर्गा प्रसाईको कार्यक्रम भएपछि घन्टी समाप्त भएको छ र यिनीहरूको होस उडेको छ। अहिले रातारात तपाईँको सबै केन्द्रीय नेताहरू इलाम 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 इलामै गइरहेछन्।
प्रचार प्रसार गरिरहेछ, जनताले लखेटिरहेछन्। बुझ्नु, भोट माग्न जाने बेलामा सहकारी ठगहरू, ठगै ठगहरू यहाँ भोट माग्न आउने जनताले लखेट्न थाले, तिनको त्यो हालत छ।
त्यस्तो भने खान्।
अर्को काङ्ग्रेस, एमाले, माओवादी, अब यिनीहरू यो रासोपा सबै मिलेर दिकेन्द्र थेगिमलाई लोभ, प्रलोभ, पदको पनि, मन्त्रीको पनि र पैसाको पनि धेरै ठुलो लोभहरू देखाइरहेछन्। किनभने उहाँ इलामको चुनावमा यसपालि दिकेन्द्र थेगिमले जित्नुभयो भने नेपालको पार्टीहरूको अस्तित्व समाप्त हुन्छ। एउटा जम्मा भएको उपचुनावमा नयाँ उदाउँदो रासोपा, काङ्ग्रेस, एमाले यति शक्तिशाली पार्टीहरूले जितेनन्, एउटा स्वतन्त्रले जित्यो भनेपछि देश स्वतन्त्र भयो है, अब मल्टिपार्टी सिस्टम खारिज हुन्छ, व्यवस्था परिवर्तनको एउटा कोसे ढुङ्गा साबित हुन्छ भनेर आत्तिएका छन् सबै।
ल ठ्याक्कै भन्नु न मनोज, यो गृहमन्त्रीको अब यात्रा चाहिँ कति हुन्छ ल ठ्याक्कै भनिदिनु त, तपाईँको विश्लेषणले के
अनि शक्ति केन्द्रको आशीर्वाद पाउन्जेल रविलाई कसैले छुन सक्दैन। नेपाली जनताले चिनेर जहाँ गयो त्यहीँ कारवाही गर्नु पर्यो, नभए देश छोडेर भाग्न बाध्य हुनु पर्यो नि। नभए तपाईँले शेरबहादुर देउवालाई आजसम्म केही बिगार्नै सक्नु भएन, प्रचण्डलाई आजसम्म केही बिगार्नै सक्नु भएन, केपीलाई आजसम्म केही बिगार्नै सक्नु भएन, रविलाई कसैले बिगार्न सक्छ? किनकि उसलाई आशीर्वाद शक्ति केन्द्रको भइसक्यो क्या। अब 21 सिटले गृहमन्त्री पाउँछ यार।
भन्छ यात्रा त लम्बिँदो रहेछ भन्ने कुरा तपाईँको यो कुराबाट आयो नि त विचारबाट।
होइन, मन्त्री हुनु ठुलो कुरा होइन नि, जनताको गाली खानु चाहिँ के त नि?
अनि गाली त पुराना दलका नेताहरूले पनि खाइरहेछन् नि, तर मन्त्री त भइरहेछन्।
तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने रबि लामिछाने पार्टी खोलेको 2 वर्ष पुगेको छैन, दर्जनौँ मुद्दा परिसक्यो, सबै चोरीको मुद्दा हो। फेरि चोरी हो नि, नागरिकता दुईटा बोक्नु पनि चोरी गर्नु हो, पासपोर्ट दुईटा बोक्नु पनि चोरी गर्नु हो, सहकारीको सबै ठग्नु पनि चोरी गर्नु हो, चोरी गर्नु हो नि त, ठगी नै हो नि
चारवटा बिहा गर्नु पनि चोरी गर्नु हो।
त्यो त। नेपाली समाजले त त्यसलाई पचाउँदैन नि त। तपाईँ एउटा कुरो नि, जो उनीसँग जोडियो त्यो सकियो अहिलेसम्म, र त्यो पार्टीका सदस्यहरू पनि डराउँछन् अहिले रवि लामिछानेसँग।
रवि लामिछानेसँग जो
एउटा पत्रकार त पत्रकारिताले उनको त्यो सङ्गतै छोडिदिइसक्यो, चर्चित मिडियाले डरले योसँग नजिक भएपछि सकिने रहेछ भनेर। र रासोपा एउटा कुनै बालेनले दुर्गा प्रसाईहरूले एउटा पार्टी खोल्यो भने रासोपा खाली हुन्छ, रबि लामिछाने बाहेक सबै खाली हुन्छ अहिले। ढुक्क हुनुहोस् तपाईँ यो कुरा, किनभने यो बुझिसके नि कस्तो मान्छेको नेतृत्वमा आएको छ यार, ठग र चोरी बाहेक केही मुद्दै छैन भनेर बुझ्दैनन् भने बुझेको छ नि यो कुरा त।
बालेनले पार्टी खोल्यो भने।
जसले छिनभरमा नेपालको नागरिकता त्यागेछ, जसले दुई दुईवटा पासपोर्ट बोकेर नेपालमा इलिगल बसेको छ 5-7 वर्ष, अमेरिकन नागरिक भएर नेपालमा 5-7 वर्ष इलिगल बसेको छ, उसले देशभक्त सच्चाइ कुरा गर्न मिल्छ भने त्यसबाहेक पनि जनताले सबै माफ गरे। कतिवटा कुरा माफ गर्ने, अमेरिकन ब्याङ्कको ठगीको कुरा माफ गर्ने, बिहेको कुरा माफ गर्ने, आज जुन सहकारीको मुद्दा आयो रविको नाम मुछेको छ त्यहाँ माफ गर्ने, कतिवटा कुरा माफ गर्ने यिनलाई
ल मनोजजी, हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा केही कुरा छ तपाईँले आज भन्नै पर्ने यो मिडियाहरूलाई?
होइन। हामी एउटा कुरो के बुझ्नु पर्यो भने जसरी माइतीघर रवि लामिछानेले खुलाउनु गृहमन्त्रीले, तपाईँ हिजो हिरासत बस्दाखेरि तपाईँलाई जेल हाल्ने प्रचण्ड केपी ओली, तपाईँको पक्षमा आन्दोलन गर्ने नेपाली जनता, आज नेपाली जनताले तपाईँलाई प्रश्न सोध्दैछन् यो सहकारी कुरा के हो रविजी, दुईटा नागरिकता बोकेको कुरा के हो, पासपोर्टको कुरा के हो भन्दा तपाईँले जनतालाई जवाब दिने कि तपाईँले काङ्ग्रेसलाई मुख फर्काउने? अनि तपाईँको बचाउमा आज हिजो तपाईँलाई फसाउने केपी ओली र प्रचण्ड आए, अब पनि तपाईँलाई हामीले शङ्का नगर्ने? तपाईँले केही पनि नगरेको भए त नाम किन आउँछ तपाईँको त्यहाँ? हो तपाईँ निष्पक्ष हो, तपाईँ निर्दोष हो भने सरकारमा किन बसिराख्नु पर्यो आरोप लागेको मान्छे? सडकमा जाने, जनतामा आफ्नो मुद्दा छोड्ने, सडक आन्दोलन गर्ने, 84मा 2/3 बहुमत ल्याएर प्रधानमन्त्री बन्ने नि। केपी ओली प्रचण्डको फरिया किन समाउनु पर्ने तपाईँले? अनि हामीले शङ्का नगर्ने? तपाईँलाई फसाउने केपी ओली र प्रचण्ड हिजो तपाईँलाई फसाउने आज तपाईँको बचाउन आएका छन्, किन आए भनेर हामीले शङ्का नगर्ने? तपाईँ शुद्ध हो, सफा हो, तपाईँ भ्रष्टाचारी होइन, तपाईँ बैङ्क ठगी वा सरकारी ठग होइन भनेर क्लियरिफिकेसन अब केपी ओली र प्रचण्डले दिनुपर्ने तपाईँलाई, अनि हामीले पत्याइदिनु पर्ने? प्रचण्ड चाहिँ राष्ट्रघाती रे, प्रचण्डले बचाएर तपाईँ गृहमन्त्री हुनुभएछ, तपाईँ चाहिँ कसरी राष्ट्रवादी हुनुभयो? मलाई यसको उत्तर चाहियो रविजी। नेपाली जनताले यो कुरो बुझ्नु पर्यो। अब मैले यहाँ प्रश्न गरेको छु, तपाईँलाई अर्को एउटा मौका छ। जसरी माइतीघरदेखि बानेश्वर आज खोला गर्नुभयो, जनताहरू त्यहाँ अनसन बस्न थाले, त्यसै गरी सच्चिएर देशभक्त योद्धाहरूसँग सहकार्य गर्नुहोस्। तपाईँ दुर्गा प्रसाईसँग सहकार्य गर्नुहोस्। तपाईँले आजसम्म बालेनलाई भेट्नु भएको छैन, अस्ति एउटा आफ्नो स्वार्थमा भेट्नुभयो, किनकि उनकी श्रीमतीको त्यो केस भएपछि त्यही बेलामा ठ्याक्कै उनले भेटे, सहकारीमा कारवाही गर्छु भनेको थियो नि त। बालेनसँग सहकार्य गर्नुहोस्। नेपाली जनताले त यो चाहेको छ नि, राजेन्द्र लिङ्देनसँग सहकार्य गर्नुहोस्, ज्ञानेन्द्र शाहीसँग, हामीसँग, दुर्गा प्रसाईसँग सहकार्य गर्नुहोस्। तर तपाईँलाई सहकार्य पनि प्रचण्डसँग, केपी ओलीसँग, शेरबहादुर देउवासँग गर्नु पर्यो। जनता जाओस् भारमा भन्नुभएको छ, अनि केही पागल अन्धभक्तहरूको कुरा सुनेर अगाडि बढ्नु भएको छ। जुन पपुलिस्ट पोलिटिक्सबाट तपाईँ राजनीतिमा आउनुपर्छ रविजी, त्यहीँबाट तपाईँ सकिनुहुन्छ। किनकि हिजो तपाईँलाई पत्याउने जनताले भोलि मलाई पत्याउँछन्। यो कुरो सचिनुहोस्। आज पनि सचे भने तपाईँ नेता भए तपाईँ, म नेता भए म, बालेन नेता भए बालेन, वा को को हुन्छ र सच्चा देशभक्त राष्ट्रवादी साथीहरू जोड्नुहोस्। तपाईँलाई आग्रह गर्छु। र इलामको चुनावमा म आग्रह गर्छु, यसपालि पार्टीका कुनै पनि सदस्यलाई नजिताउँ, दिकेन्द्र थेगिङलाई जिताउँ। र दुर्गा प्रसादलाई मेरो अपिल छ, बिना स्वार्थ दिकेन्द्र थेगिङलाई फोन गरेर मुडा चुनाव चिन्ह लिएर उठेका उम्मेदवारलाई जिताउनलाई भूमिका खेल्नुहोस्। तपाईँको इलाम निकै नै बलियो जिल्लामा पर्छ। प्लिज दुर्गा प्रसादजी, तपाईँले त्यो भूमिका खेल्नुहोस्, म तपाईँलाई आग्रह गर्छु। किनभने हामीले बहिष्कार गरेर त्यहाँ चुनाव बहिष्कार हुनेवाला छैन, भोट हाल्छन् हाल्छन्। अनि हामीले हाम्रा निष्पक्ष स्वच्छ नेपालीहरूलाई चाहिँ भोट नहाल भन्यौँ, तर उनीहरूको कार्यकर्ताले मात्रै भोट हालेन, भोलि त्यहाँ जित्ने एमाले नै हो, काङ्ग्रेसले नै हो, वा रासपाले नै हो। त्यो हुनु भनेको त तपाईँप्रति घात हो नि त। त्यसकारण दुर्गा प्रसादजीलाई मेरो आग्रह के हो भने दिकेन्द्र थेगिमजीलाई जिताउनलाई खुपिया गोप्य रूपले आफ्ना अभियन्ता साथीहरू त्यहाँ परिचालन गर्नुहोस्। जय नेपाल आमा।
हस्, नमस्कार।